र जुन विगतका आन्दोलनबाट परिवर्तनका कुराहरू जुन जनताबाट अभिव्यक्त भएका छन्, चाहे सङ्घीयता हुन्, चाहे गणतन्त्र हुन्, चाहे त्यो इन्क्लुसिभ डेमोक्रेसी हो, चाहे त्यो धर्मनिरपेक्षता होस्, यी कुरा चाहे स्वतन्त्र न्यायपालिका हुन् या स्वतन्त्र एउटा निष्पक्ष निर्वाचन प्रणाली होस्, यी कुराहरूलाई चाहिँ अँगालेरै अगाडि बढ्नु पर्दछ। र स्टेटको रिस्ट्रक्चरको कुरा जुन छ, त्यो रिस्ट्रक्चर सबभन्दा बेस्ट किन रिस्ट्रक्चर गर्ने, यसका सबभन्दा महत्त्वपूर्ण उपायहरू के के हुन् त, र त्यस विषयमा छलफल गरेर एउटा ठोस निष्कर्षमा पुग्नुपर्ने जरुरी छ र जसले नेपाललाई अगाडि बढाओस्। प्रादेशिक संरचना मुलुक जाँदाखेरि मुलुकलाई विखण्डन होइन, मुलुकलाई दह्रो बनाउने गरी अगाडि बढ्नुपर्छ। र यहाँ जुन मधेसप्रतिको चिन्ता उहाँहरूको ज्यादै देखियो। हेर्नुहोस्, त्यो के छ भन्दाखेरि मधेस नेपालको आधार हो कि ब्याकबोन, जस्तै हड्डी शरीरको ब्याकबोन हुन्छ नि, यो ब्याकबोन हो, यसलाई भाँच्ने हो कि राख्ने हो? यो भाँच्यो भने त्यो शरीरै समाप्त हुन्छ, काम लाग्दैन। ब्याकबोन इकोनोमिक ब्याकबोन पनि हो, पोलिटिकल ब्याकबोन पनि हो मधेस भनेको। त्यसलाई तोड्ने हो कि त्यसलाई स्ट्रङ बनाएर राख्ने? त्यो स्ट्रङ भयो भने बडी स्ट्रङ हुन्छ, त्यो कमजोर भयो भने बडी काम लाग्दैन। त्यस रूपमा हेर्नुपर्ने हुन्छ त्यसलाई। र हामी के भन्छौँ भन्दाखेरि यसलाई तोड्नु हुँदैन, यसलाई दह्रो बनाउनुपर्छ, जसले नेपाललाई इकोनोमिकली पोलिटिकल्ली स्टेबिलिटी दिन सक्छ। इकोनोमिकल्ली सपोर्ट बिना पोलिटिकल स्टेबिलिटी हुँदैन र त्यो आधार भनेको मधेस हो। मधेस भनेको त पुरै नेपालीको भूमि हो नि त्यो। मधेस एउटा पार्ट, अनि हिमाल अर्को पार्ट, अनि पहाड अर्को पार्ट होइन, सबै त्यो के हो भने एउटा पार्टको एउटा बडीको अङ्ग हो र त्यो रूपले जानुपर्ने हुन्छ। अझ पनि यसमा के छ भने छलफलहरू डिस्कसनहरू भइरहेछ र बेस्ट उपाय के हुन्छ त, सबभन्दा राम्रो सपोर्ट नेपाललाई के हुन्छ भन्ने कुरामा देशलाई के हुन्छ भन्ने कुरा त्यसमा अझै हामी छलफल गर्दैछौँ। तर के छ भने राज्य पुनर्संरचनाको प्रक्रिया अगाडि नबढिसकेको बढेको कारणबाट पनि हुन्छ। एउटा चाहिँ तपाईँको संसदीय समितिमा 14 प्रान्तको प्रदेशको अवधारणाहरू लिएर आयो। त्यो 14वटामा 3टा बाहेक अरू सस्टेनै गर्न सक्दैन, टिक्नै सक्दैन, अरू प्रान्तहरू टिक्नै सक्दैन 3टा प्रान्त बाहेक 14वटा मध्ये। अब एउटा उदाहरण हेर्नु, त्यसो अन्यथा नलिनु, र शेर्पा प्रान्तको परिकल्पना गरी 50,000 जनसङ्ख्या छ त्यहाँ। 50,000 जनसङ्ख्याको रिसोर्सबाट 4वटा थाना चलाउन सकिँदैन। झन् स्टेट रन गर्नु विधायिका हुन्छ, गभर्मेन्ट हुन्छ, निकायहरू हुन्छ, त्यसलाई कहाँको रिसोर्सबाट रन गर्ने त? त्यो 2-4 महिनामै त्यो कोल्याप्स हुन्छ। जडान प्रदेश बनाइएको जसको टोटल प्रदेशको इन्कम जोड्ने हो भने हाम्रो तराईको या पहाड एउटा जिल्ला बराबर पनि रिसोर्स छैन, त्यसलाई स्टेट कसरी जाने? फेरि त्यो फिजिबल पनि छैन। अर्को कुरा के छ भन्दाखेरि अब जातिको राज्यको जुन परिकल्पना अगाडि सारिएको छ, नेपालको कुनै पनि ठाउँमा एउटै जातिको बाहुल्यता छैन। अब एक ठाउँमा एउटा मगरात प्रदेश भन्ने एकछिन भयो, ठिक छ, मगरहरूले अधिकार सम्पन्न पाउनुपर्छ, तर मगरात प्रदेश भन्दाखेरि मगरहरूको टोटल पपुलेसनमा त सिङ्गलमा त लार्जेस्ट हो त्यो एरियामा, तर टोटल पपुलेसनमा त 32-33% मात्रै पर्छ भन्दाखेरि अरू के छैन, 68%, 60%, 65% त अन्य जातिहरू छन्। त्यो जब मगर राज्य भइसकेपछि त्यो अन्य जातिहरूले तिनलाई सहजै स्वीकार गरिदिएन भने के भन्ने, के हुन्छ यसमा? न त्यो राज्य बन्छ न स्थिरता रहन्छ त्यहाँ, र जसको लागि राज्य बनायो उसैमाथि चारैतिरबाट प्रहार हुन्छ र त्यो छिन्न भिन्न भएर जान्छ। यस्ता कम्प्लिकेसनहरू देखा परेका छन्। त्यसले गर्दाखेरि के हो भनेदेखि राज्य पुनर्संरचना गर्दाखेरि तीन चारवटा कुराहरूलाई ध्यान। पहिलो कुरा के हो भने इकोनोमिक भायबिलिटी, आर्थिक रूपले त्यो राज्यले धान्न सक्छ सक्दैन, धान्ने रिसोर्सहरू दिनु पर्यो नि। आजकलको युगमा राज्य सञ्चालन गर्नको लागि रिसोर्स चाहिन्छ, त्यो रिसोर्स सबै प्रदेशले पाउने गरी प्रदेश संरचना हुन्छ। दोस्रो के भने टेरिटोरीहरू। अब टेरिटोरीहरू एउटा धारणा के आएछ भने तराईको इन्डिया बोर्डरदेखि लिएर उहाँ सोलुखुम्बुसम्म जोडिदिने। अब यसरी जोड्दाखेरि 14 अञ्चल त राजा महेन्द्रले बनाएकै हो नि, त त्यो अञ्चलले के सार्थकता दियो त? अब विराटनगरदेखि लिएर उहाँ चाइना बोर्डरसम्म एउटै अञ्चल छ, कोशी अञ्चल, त्यसको के सार्थकता भयो त? कुनै अर्थ भएन, त्यसले कुनै डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्न सकेन। उल्टै तलका मान्छेलाई माथि जान परेसान, मान्छेको मान्छेलाई यता आउन परेसान, बाहेक त केही भएन।
5 विकास क्षेत्र बनायो, कुनै अर्थ रहेन। त्यसैले त्यसतर्फको निरर्थक राज्य पुनर्संरचना पनि काम लाग्दैन। त्यसले सामाजिक सांस्कृतिक एकरूपता, आर्थिक सम्भाव्यता र भौगोलिक सुगमतालाई पनि, भौगोलिक पहुँच भनौँ न, लाई पनि ध्यान दिनुपर्ने हुन्छ। यी सारा कुरालाई ध्यानमा दिएर एउटा साइन्टिफिक वेमा स्टेटलाई रिस्ट्रक्चर गर्ने हो भने मलाई लाग्छ त्यो टेरिटोरियल बेसिस महत्त्वपूर्ण हुन्छ। किन आखिर राज्य त टेरिटोरीमाथि नै कायम हुने हो, टोलमाथि त कायम हुने होइन। त्यसले गर्दाखेरि त्यो कन्सेप्टबाट अगाडि बढ्नुपर्छ र यसमा विशेष छलफल पनि भइरहेछ, अरू मुलुकको अनुभवबाट पनि हामीले सिक्नुपर्छ। र मूल समस्याको जडो भनेकै चाहिँ के हो भन्दाखेरि राजनीतिक दलहरूको बिचमा सहमति नहुने, दलभित्रै दल हुने र अर्काले चाहिँ के छ भन्दाखेरि चक्लेट केटाकेटीलाई फालेर झगडा लगाए जस्तै लगाइदिने, यही प्रवृत्ति यहीँनिर घातक, यहीँनिर हाम्रो चाहिँ के छ भने बिमारी छ। यसमा कुन दल कम दोषी, कुन दल बढी दोषी होइन, हामी सबै उत्तिकै दोषी छौँ भन्नुपर्ने स्थिति छ, हैन। र यी दलहरू मिलेर मात्रै चाहिँ के छ भने शक्तिहरू मिलेर मात्रै त्यो अगाडि बढाउन सकिन्छ। एउटाले अर्कोलाई घोचेर पेश गरेर सम्भव छैन। संविधान बनाऊ, पिस प्रोसेसलाई कन्क्लुड गरौँ, त्यसपछि चुनाव हुन्छ, खुट्टा तानातान गर्ने मौका पछि पनि पाइहाल्छ र गर्नुपर्ने कार्य यहीँनिर हो। र हाम्रो चुनौती र समस्या यहीँनिर छ। त्यो के हो भन्दाखेरि तिनवटा कुरा हो। बाहिरी हस्तक्षेप बढी हुने, दलहरू दल र दल मिल्न नसक्ने र दलभित्रै पनि खेल्ने, भित्रको चाहिँ आन्तरिक अन्तर्विरोधहरू, ग्रुपिजमहरू चाहिँ चरम सीमामा हुने र यही अवस्था कायम रह्यो भने शान्ति प्रक्रिया पनि टुङ्गिँदैन, संविधान बन्दैन। अहिलेको यथावस्थामा संविधान बन्ने सम्भावना मैले देखेको छैन। यही अवस्थामा कसरी बन्ने हो 2 वर्ष अगाडि बढ्ने, यो अवस्थाबाट परिवर्तन भएर अगाडि बढ्नु पर्यो। अनि संविधान पनि बन्छ, शान्ति प्रक्रिया बन्छ र राजनीतिक स्थायित्व पनि आउँछ र अगाडि बढ्छ भन्ने स्थिति समस्याको मूल ठाउँ भनेको त्यहीँनिर छ। त्यो समस्या अन्त होइन, त्यो समस्या हामीभित्रै छ, राजनीतिक दलहरूभित्र को कमी कमजोरीका कारण भइरहेछ। धेरै मुलुकमा संविधान सभा असफल पनि भयो। अब भारत त्यतिखेरको भारतै थियो, भारतमा इन्डिया पाकिस्तानको पार्टिसन भएपछि इन्डियामा संविधान, त्यही संविधान सभा पनि बाँडियो। बाँडिएको संविधान सभामा भारतमा संविधान बन्यो, पाकिस्तानमा संविधान बन्न सकेन। त्यो संविधान पाकिस्तानमा नबन्न सकेको कारणले पाकिस्तानका जनताले सफर गर्यो, लामो सफर गर्यो। फर्दर पाकिस्तान पनि डिभाइडेड भएर गयो र अहिलेसम्म त्यहाँका जनताले सफर गरेका गरेको छ। संवैधानिक स्थायित्व भएन, सरकारको स्थायित्व भएन, मिलिट्रीको एकदम टार्गेटमा हमेसा सरकार रहने हो भन्दाखेरि। तर भारतमा संविधान बन्दाखेरि कम डेमोक्रेटिक एक्सर्साइज त गर्न पाए। अब कतिपय मुलुकहरूमा संविधान सभा विघटन हुँदाखेरि तानाशाही व्यवस्थाको उत्पत्ति भएको छ। त्यो संविधान सभा त सिक्किममा पनि थियो नि, नेसनल एसेम्ब्लीको त इलेक्सनै भएर त्यो संविधान बनाउने, कुटाकुट मारामार गरेर त्यो एसेम्ब्लीभित्र त्यो डिजल्भ हो, डिजल्भ भए उसको अस्तित्व पनि सक्यो। धेरै मुलुक इजरायलमा पनि असफल भयो, धेरै ठाउँमा असफल भयो। तर इजरायलले एक किसिमको सस्टेन गर्यो, के भने इकोनोमिकली साउन्ड भएर आएको थियो। तर हाम्रो जस्तो पछौटे लिस्ट डेभलप कन्ट्रीमा पोलिटिकल स्टेबिलिटी हुन सकेन भने इकोनोमिक डेभलपमेन्ट सम्भवै हुँदैन र इकोनोमिक डेभलपमेन्ट पनि भएन, पोलिटिकल स्टेबिलिटी भएन भने दुर्दशा भोग्ने बाहेक अरू विकल्प चाहिँ छैन। र त्यो ठाउँमा हामी उभिएका छौँ। अब यहाँहरू पनि अब नेपाल छोडेर विभिन्न कारणमा विभिन्न व्यवसायमा यहाँ आउनुभएको छ, अरू अरू देशमा हुनुहुन्छ, अरू देशका बढी चेतनशील जनतामा बढी उठाव अगाडि बढिसकेको अवस्थामा यहाँ एउटा विज्ञ हुनुहुन्छ। यहाँहरूले पनि धेरै कुराहरू अनुभव गर्नुभएको छ र त्यसबाट भएका पोजिटिभ मेसेजहरू, नकारात्मक सकारात्मक धेरै कुरा, त्यसका पोजिटिभ एस्पेक्ट्सहरूलाई हामीले कलेक्सन गरेर हामीले आफ्नो मुलुकतर्फ फ्लो गरायौँ, विभिन्न च्यानल थ्रु गयौँ भने पनि त्यसले चाहिँ के छ भने ठुलो योगदान दिन सक्छ। र एउटा कुरा के छ भने अहिलेको जुन संविधानका मसौदा तयार भएका छन् त्यसमा सर्वसम्मतले सबै पार्टी सहमत भएर प्रवासी नेपालीहरूलाई चाहिँ के छ, जो नेपालीहरू जो बाहिर देशमा जो एनआरएन भनौँ, गैर आवासीय नेपालीहरूलाई दोहोरो नागरिकता दिने कुरा अहिलेको दस्तावेजमा आएको छ। दोहोरो नागरिकता दिँदाखेरि त्यसका सर्टेन मापदण्डहरू छन्, जसमा भोटिङ राइट्ससँग जोडिएका कुरा छैन। सम्पत्ति राख्ने, कारोबार गर्ने, व्यवसाय कारोबार गर्ने, हरेक सबै अधिकार हुने, खालि गरी भोट गर्ने, उम्मेदवार हुने बन्ने अधिकार चाहिँ के छ भन्दाखेरि त्यहाँ राखिएको छैन। अरू सबै अधिकारहरू नागरिक सरह हुने गर्न पाउने। र त्यसका लागि चाहिँ के छ भने विदेशका नागरिकता त्याग गरिसकेपछि आफ्नो देशमा आएर रि गर्दा नागरिकता पाउने हो। तर त्यो कुराहरूलाई अहिले चाहिँ के छ भन्दाखेरि स्वीकार गरिएको छ र त्यसमा धेरै एनआरएनका साथीहरूसँग धेरै लामो डिस्कसन मसँग भएको छ र त्यो कुराहरू अलिकति पोजिटिभली केही समस्याहरू छन्, सबैले सन्तोष लिने ठाउँ छैन छ भन्ने कुरा भन्न सकिन्न, तर एउटा सुरुवात त भएको छ नि। सबै कुरा सन्तुष्ट हुने ठाउँ कहीँ पनि छैन, तर के छ भने एउटा बेटर स्टार्टिङ भइसकेपछि, स्टार्टिङ यदि राम्रो दिशातर्फबाट त्यो यदि अगाडि बढ्यो भने त्यसपछि त्यसमा भएका कमी कमजोरीहरू, भएका त्रुटिहरूलाई सच्याउँदै समयका साथसाथ अगाडि बढ्दै जानुपर्ने हुन्छ। तर यो पनि तब सम्भव हुन्छ जब अहिले संविधान निर्माण हुन्छ र सारा शक्ति सबै थोकलाई अहिले के छ भन्दाखेरि हामीले संविधान निर्माण र पिस प्रोसेसतर्फ कन्सन्ट्रेट गर्नुपर्ने अवस्था छ। र अब यहाँको पनि अनुभव, यहाँको पनि भूमिका र यहाँहरूको चाहिँ के छ भन्दाखेरि सबै कुराहरू नेपाललाई सहयोग। नेपाल शान्त र समृद्ध भयो भने बाहिर बस्नुभएका साथीहरूले पनि नाक ठुलो ठाडो पारेर हिँड्नुपर्ने हुन्छ। अहिले नेपाल अशान्त, दरिद्र र एकदम द्वन्द्वग्रस्त बन्यो भनेदेखि बाहिर जाँदाखेरि नेपाली हुँ भनिदिन पनि गाह्रो पर्ने हुन्छ। के भनिराख्ने, उतैको हो भनिदियो भन्नुपर्ने प्रवृत्ति विकास हुन सक्छ। र चिन्ता त हुन्छ नि, आफ्नो मातृभूमिको चिन्ता, आफ्नो परिवार बसेको ठाउँको चिन्ता, आफ्नो जन्मीको चिन्ता त हुन स्वाभाविक हो।